ठुलो मान्छेहरू त्यसरी घर छोडेर आउनुभयो भने सयौँ काम छुट्छ के। माङकोले टुइन्ने ल। गुड नाइट भन्नु न छिटो। कोमासँग 9 बजे खानुहुन्थ्यो अरे माथि, अनि ठ्याक्कै 9 बजे नै खानुहुने अरे। अब पाला चाहिँ के भएको रहेछ भन्दाखेरि उहाँको गिलो बनाएर खानु। अनि अनुहारहरू पनि आँखाहरू पनि सुन्निरहेको छ जस्तै लागिरहेको छ। यही भएर बुढीको चाहिँ तर यादले सताइसक्यो हौ मेरो कोपालाई। सेवा अनि नमस्ते फ्रम BNC hospital. अब आज चाहिँ यहाँ चाहिँ अलिकति बिस्तारै बोल्नुपर्ने हुन्छ किनभने म हस्पिटलमा छु। अनि सबैजनालाई welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि हिजोको भिडियो हेर्नुभयो भने हजुरहरूलाई अपडेट थाहा छ के हुँदैछ कसो हुँदैछ भनेर है। कोपालाई एडमिट गर्यो अनि त्यस पछाडि हस्पिटलै बस्यौँ, म र दीक्षा बस्यौँ। अनि त्यस पछाडि सुतेर उठेर रातितिर के के हो के के हाँस्दा हाँस्दा अब बेडमा त सुत्नु दिँदैन, घरि बेडमा सुत्छु, गाडाएर उठाउनुहुन्छ, फेरि भुइँमा झऱ्यो। भुइँमा पनि त्यो म्याट्रेस हुन्छ नि, यस्तो धेरै गरम हुँदो रहेछ कि त्यसले बेडसिट ओछ्याउनु पर्ने रहेछ क्या। भरेदेखि चाहिँ अब थाहा भयो नि त, पुरा पोल्यो होइन, तातो हुन्छ, मच्छरहरू चाहिँ थिएन तर क्लिन गरिराख्नुहुन्छ सफा, त्यस्तो मच्छरहरूको चाहिँ प्रब्लम भएन। अनि त्यस पछाडि के भयो भन्नु न, ए यता र उता गर्दै उठ्यो। अनि त्यस पछाडि कोपालाई पनि हेर्दै हेर्दै मजाले राम्रोसँग चाहिँ निन्द्रा नलागेको क्या हामीलाई चाहिँ। अनि हेर्दै ओर्दै कोपा वासरुम जानु भने कोपा एक झिमिक पनि सुत्नु भएको छैन। अहिले चाहिँ उहाँको फेभरेट एकदमै इन्द्रेणी प्रोग्राम लगाइ धन्न आइप्याडहरू लिएर आएको रहेछु। अनि इन्द्रेणी यसरी लगाइराखेको छु, टाइम पास होस् भनेर अरूलाई डिस्टर्ब पनि हुँदैन भनेर एयरपड्स लगाइदिएर हो। अनि यहाँ इन्द्रेणी हेर्दै हुनुहुन्छ। हिजोभन्दा is doing better, अलिकति मन पनि भुलिन्छ नि त। अनि यहाँ यसरी हेर्दै हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ होइन। अनि त्यस पछाडि भित्र सफा गर्दै हुनुहुन्छ। अनि दीक्षालाई चाहिँ राखिराखेर म चाहिँ आएको यहाँ बाहिर। अनि सबैजनाले बस्नु दिनुहुन्न नि त। अनि यहाँ त्यस्तै भइरहेको छ। अनि हिजो बिहान जसरी आयो न नुहाएको छ, न नुहाउनु त कुरै छोडिदिउँ, लुगा पनि फेरेको छैन हो। अनि फेसवास चाहिँ मैले हिजो यहीँ किनेर मुखसुख धोएर अब पनि फेरि मुखसुख धुनुपर्ने छ, त्यो छ अपडेट। एकछिनपछि आन्टी र एन्जल आउनुहुन्छ, त्यस पछाडि चाहिँ हामी घर जान्छौँ। अब खानु ओर्नु, त्यस पछाडि फ्रेस हुनु भयो नि त। Hospital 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 या। अनि अब भित्र क्लिन गरिसक्नुहुन्छ, त्यस पछाडि गयो धन्न। अनि कोपालाई हिजोभन्दा एकदमै अलिकति सन्चो भएको छ। हिजोको भ्लगमा त मैले राम्रोसँग भनिनँ पनि कि क्या हो, कोपाको चाहिँ एकदमै त्यो कक्राक कुक्रुक जिउहरू दुखेर होइन। अनि त्यस पछाडि पहिला कोपा दमको रोगी पनि हुनुहुन्थ्यो, अनि अलिअलि दम पनि बढेको। अनि त्यस पछाडि बात के भन्नु हुँदै थियो कमेन्ट सेक्सनमा त, बात होला बात होला, हड्डीहरू दुख्छ त्यसरीहरू भनेर। अनि कतिजनाले सजेसन पनि दिनुभएको छ मेसेजहरूमा। अनि कतिजनाले आफ्नो कोपाहरूको याद आयो त्यस्तोहरू पनि भन्नुभएको छ। कति स्विट, कति राम्रो राम्रो। अर्को भनेको चाहिँ अहिले नै अपडेट दिइहाल्छु, किन सानो मान्छे मात्रै घरमा ए हस्पिटलमा बसेको, ठुलो मान्छेहरू किन नआउनु भएको त्यस्तोहरू पनि भन्नुहुन्छ होला। तर मैले नै नदिएको क्या। सी हस्पिटलमा कोपालाई यताउता हेर्नु, अनि त्योभन्दा बेसी केही भयो भने नर्सहरू बोलाउनु भन्नु सकि नै हाल्छौँ। हस्पिटलहरूमा बस्ने बानी पनि छ पहिला पहिला एक दुई तिनचोटि होइन। अनि त्यही भएर चाहिँ अब म घरबाट आएँ भने मेरो दुई तिनवटा काम छुट्ला। अब अनलाइनहरू राम्रोसँग हेर्नु पाएको छुइनँ, अब गएर पठाउँछु ओर्छु होइन। पनि ठुलो मान्छेहरू त्यसरी घर छोडेर आउनुभयो भने सयौँ काम छुट्छ के। दिदीहरूले पनि माथिबाट भन्नुहुन्थ्यो दिक्कोहरू आउनुहुन्छ होला, देमाहरू आउनुहुन्छ। अह उहाँहरू मूल घरकै मान्छे हिँड्नुभयो भने त कति धेरै काम छुट्छ, सबै हेर्नुपर्छ नि त। त्यही भएर म आफै ह्यान्डल गर्न सकिरहेको छु। इन केस if अलिकति आउनै पर्यो होइन, जसरी पनि आउनै पर्यो भने त म कल गरेर भनिहाल्छु नि, कान्छी आन्टी पनि आउनुभएको छ, सो टेन्सन लिनेका नै, मैले नै नआउनु नआउनु नआउनु, घरमा काम छुट्छ, म ह्यान्डल गर्नु सक्छु हस्पिटलमा भनेर चाहिँ भनेको। अनि या अब चिया त बिहान बिहानै के खानु, अब एकछिन बस्नु पर्ला यतिकै। अनि त्यस पछाडि के के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला। यो चाहिँ कोपालाई वासरुम लगेर मुखसुख धुवाएर ल्याएर अनि फेरि आराम गरिराख्नु भएको छ। मोबाइल पनि धेर नहेर्नु हुने अरे होइन। अनि त्यस पछाडि अर्को अपडेट भनेको चाहिँ के खाने, लेमन टी, लेमन टी ल्याइदिन्छु म, केही खान्छु। अनि त्यस पछाडि नुहाउनु चाहिँ पाएको भए हुन्थ्यो कि, घर जाने नुहाउने ओर्ने फ्रेस हुने, अनि भयो भने फेरि भरे बेलुकातिर पनि एकछिन आउने, मम्मीहरू पनि आउने भन्दै हुन्थ्यो। ए सबै त मैले त आउनै दिएको छुइनँ हौ हस्पिटल, के भएको? मम्मी आफै त बिरामी हुनुहुन्छ। अनि अहिले चाहिँ अलिक अरे तर विक फिल भइरहेको छ अरे कि मम्मीलाई पनि। हिजो मैले भनेँ नि मम्मीलाई पनि म भमिटहरू आउनु खोजेर के के भएर। अनि मैले हिजो भिडियोमा भनेको थिएँ नि, म त अलिकति मात्र गर्छु।
कोपा र कोमा हुन्छ कि दुईजना कति क्युट हुनुहुन्छ, कति क्युट हुनुहुन्छ जोडी क्या। अलिकति भिडियो गरेर आउँछु ल। मैले हिजो भनेको क्युट कोपा र कोमा। दिमा अलिक तनुयान आमै नि, यहाँ दिवा हुनुहुन्छ, यहाँ दिवा कति क्युट दुईजनाको जोडी, जोडी ढुक्कुर हौ, क्युट। मेरो कोमा पनि देखाएको क्या उहाँहरूलाई।
अनि कति राम्रो हेर ताले ताले यसको मालाहरू।
सेम
उहिलेको मान्छेले गाना लाउँछ, यसले गाना उसको कोमाको उसको बोजूको रहेछ कि, अनि त्यहाँबाट त्यसले खिचिदिएको नि।
मालाहरू नि सबै मवार। कति क्युट दुईजना। कोमालाई अपडेट दिँदै हुनुहुन्छ है, पुरै उठिहाल्नु भएर सक्नु भए पछाडि त फेरि छुट्टै पो छ त अलिक त, अनुहार अलिक फेरिएको छ।
अँ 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 कसले भन्यो?
मैले भनेको यहाँ भिडियोमा।
ए अँ
हाँस्नु त कस्तो देख्दैछ।
ऊ बोक्छ अरे, बोल्छ अरे।
ए बोल्नु अरे। हेलो हजुर दिदी। ल अहिले चाहिँ म यहाँ क्याफेमा आएको छु कि, यताहरूतिर बाहिरहरूतिर निस्किँदा चाहिँ अलिअलि भिडियो गर्दै। अनि दुइटा लेमन टी भनेको कि ब्ल्याक टी मात्रै रहेछ, लेमन टी छैन रहेछ। अनि ब्ल्याक टी दुइटा पर्खिँदैछु। अनि बिस्किट लानु पऱ्यो। अनि कोपा चाहिँ अहिले नखानु हुने अरे, अहिले त 6:30 त हुँदैछ, हुन पनि बिहानै त्यसरी खाजा खाने बानी छैन क्या कोपाको। अनि अहिले एकछिन पछाडि 9 बजीतिर खान्छु भनेर भन्नुभएको छ। अनि त्यहाँ डक्टरलाई पनि त्यो स्लिप माग्नुपर्ने कि त्यो फुड मेन्युहरू क्या उहाँले भनिदिनुहुन्छ नि त, के के हो, के के खान मिल्छ, के के खानु मिल्दैन भनेर कि, त्यो भयो भने झन् सजिलो हुन्छ नि त। अनि एकछिन पछाडि मात्रै खानुहुन्छ कोपा। छिटो छिटो जाति भइहाल्नुहोस् कोपा। तर बरु मजाले हस्पिटल राख्ने, टक्क एकदमै तन्दुरुस्त भएर चाहिँ निस्कियोस् क्या। अहिले अलिअलि तागत आउँदो रहेछ कि, गाली गर्दै हुनुहुन्छ मलाई हिजो त लल्याक लुलुको। आया यो ब्ल्याक टी अरू भर्खर पुसेको छ, नछराइ खामै। लु यो बिस्किट लिएको थिएन अर्को उयोहरू पनि कि, एकछिनमा खाना खानुपर्छ। पहिला हस्पिटल यसरी बसेको थिइस् कि थिइनस्? बसेको थियो कोमा बिरामी हुँदा कोपा? हजुर टेन्सन नलिनु न हौ त्यस्तो। एन्जलाकोहरू हिजो गएको नि त घर, भाडा थियो कि थिएन भन्दै आन्टी त्यसोहरू नसोचिकन सुत्नु भनेको क्या। अनि माथि पनि कोमाले फोन गरेर, हिजो पनि कोमाले फोन गर्नु भएर त्यो एन्जलालाई त देऊ है अलिअलि बाबु भन्दै भन्नुहुन्छ, त्यस्तो त भइहाल्छ नि हौ। अनि कोमाको याद आउँदो रहेछ होइन, कोमाले फोन गरिराख्नुहुन्छ। अनि अहिले कोमाले पनि फोन गर्नुभएको थियो नि, बुढाको याद आयो भनेको कि। अनि तिमीहरू हाम्रो मान्छे औँलाको बाट पलाएकोहरूलाई चाहिँ कति माया लाग्छ, कति सम्झिन्छौँ भने 16 वर्षदेखि सँगै पो बसेको त, अनि याद आउँदैन, माया लाग्दैन भन्दै त्यसो भन्नुहुँदै थियो। ओभर प्योर लभ हो क्या कोपा कोमाको। अनि उहाँ दिवा र दिमा हुन्छ नि, उहाँहरूको नि एकदम प्योर लभ। यहाँ हाम्रो कोपा चाहिँ कोमालाई सोधेको सोधे माथि साथी छैन अरे कोमाको है।
अँ
अब दिदीहरू हुनुहुन्छ त, अनि पुरा टेन्सन लाग्यो कोमाको।
फोनमा पनि के गर्ने, उनीहरू वल्लो घरमा सुत्छ, भित्र सुत्दा त आफै धनबिरी आमा बोलाएर आएको थियो। अन्त अचेल चाहिँ गयो।
अनि धनबिरामा दिमा देमा त खस्नुभयो। यहाँ हस्पिटलमा हुनुहुन्छ, मन चाहिँ बुढीमै छ, केही हुँदैन अब जाति भएर जाने। अनि ल
ल ल
कहिले चस्मा राखिदिन्छु। चाहिँ म कोपालाई जाउलो लिनु जाँदैछु होइन, अनि अघि नै लिएर दिउँ भनेको कि के भन्नुभएको भन्नु न, अह हुँदैन, म त माथि कोमासँग ठ्याक्क 9 बजे पो खान्छु त, बिहान बिहान म खाँदिनँ। हिजो त जे जति बेला भन्यो त्यति बेला खानुहुन्थ्यो कि, अहिले त अलिकति उयो पनि हुँदै हुन्छ नि त, अलिकति के भन्छ तागत पनि आउँदैछ होइन। अनि कोमासँग 9 बजे खानुहुन्थ्यो अरे माथि, अनि ठ्याक्कै 9 बजे नै खानुहुने अरे। अब 9 बज्नु 15 मिनट छ, ठ्याक्क लिएर सेलाउँदा ओर्दा ठिक्क हुन्छ भनेर अनि गएको म। जाउलोमा चाहिँ रेडी भएर लग्दैछु कि म आफैलाई पनि निन्द्रा नपुगेर होला, 3 घन्टाहरू मात्रै सुतेँ नि त, अनि निन्द्रा पनि नपुगेर होला, खाना पनि मजाले नभएर होला कि, घरको खाना भनेको घरकै खाना हुन्छ नि त, अलिक कस्तो कस्तो भइराखेको छ हौ। पापा भोक लागिसक्यो छैन? तर अब खानुपर्छ, अब डक्टर आउनुहुँदैछ यो राउन्डमा, अनि सोध्नुहुन्छ त्यस पछाडि ल।
पानी आउँदैछ के हो?
तिर्खा लागेको छैन? खानुभयो?
अलिकति
यो कति बेला सकिन्छ कि सकिँदैन, यो त टाइम लाग्छ नि त, बिस्तारै चढाइराख्नु भएको छ नि। अब फेरि ओको दि अरे दिवा
पिर्नु थियो।
बा वा बा वा कतिको तातो छ भन्नु ल, बिस्तारै है, हिजो जस्तो सर्किन्छ है फेरि।
बाबा ल बिस्तारै
तातो छ कि ठिक छ?
ठिक छ।
बा वा क्या बा वा।
पानी अलिक
निलिसके पछाडि मात्रै निले भन्नु है, हिजो जस्तो सर्किन्छ।
थाहा छ नि, हिजो त भयो एकैचोटि खोकी चल्यो।
ए खोकी चल्यो। अँ
त्यो तल पनि एउटा भित्ता खोकेर
ऊ यहाँ पर
पल्लो भित्ताको भेटमा नानी।
हिजो राति आउनु भएको। कोपाहरूले नि होइन यसरी खानु हुँदाखेरि अस्ति त यस्तो टेन्सन भएको थियो कि, तर खानाहरू खाइदिनु हुँदाखेरि कम्ता खुसी लाग्दैन, यस्तो खुसी लाग्छ, यस्तो खुसी लाग्छ। अनि त्यस पछाडि उयो गर्दाखेरि गफ गर्नुहुन्छ, घरिघरि हाँस्नुहुन्छ होइन, खुसी भएर। बुढीको चाहिँ तर यादले सताइसक्यो हौ मेरो कोपालाई। अहिले पनि ठ्याक्कै 9 बजी पो खानु अरे हौ, किन भन्दाखेरि कोमासँग ठ्याक्कै कति बजी खानुहुन्छ अरे?
9 बजी खान्छ।
अँ यति खानुभयो भने दामी हो, खतरा। पानी खाने भने पानी पनि खाने भन्नु ल।
पानी त म
पानी त आफै पनि खानु सक्नुहुन्छ अहिले त।
यसले पनि सक्छु कि, तर
अँ होइन होइन, यो औषधि चलाइरहेको छ नि त, हात चलाउनु हुँदैन, त्यो फेरि निस्क्यो भने फेरि अर्को ठाउँ घोच्नुपर्छ। त्यो लास्ट। अनि औषधिले मात्रै त हुँदैन नि त, खाना खायो भने झन् बलियो हुन्छ। अब यति यति अनि भेरी गुड पाउनुहुन्छ होइन गाइज। उहाँ हेर्नुहुने उहाँहरूले पनि अनि हो खुसी हुनुहुन्छ क्या, कोपाले खाइदिँदै हुनुहुँदो रहेछ है भनेर। तर पहिला निलिसक्नु है कोपा, अनि मात्र ल।
म अब चाहिँ
यो लास्ट यी पहिला नानीहरूलाई दिन्थ्यो नि, ची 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 को खाइ को खाइ को खाइ को खाइ कोपा खाइ। लु स्याबास, त्यति भए पनि भेरी गुड। पानी पिउनु मजाले।
पानी त
अगायो, अब औषधि खानुपर्छ, पख्नु है ल।
पानी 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 ए सकेछ नि।
पानी होइन, उ यहाँ बाहिर छ नि क्याफेमा ल्याइहाल्छु त। अब औषधि खाऊँ ल।
ल
यहाँ छ, यो हिजो राति खानुभएको थाहा छ? यो खानुपछि सम्झिने, ज्वरोहरू पनि अलिअलि आइरहेको छ। निल्यो? अब एकछिनमा 5 मिनटमा ल दुईवटा।
ल
अनि अब चाहिँ फेरि कोपाको यो लिस्ट आयो कि औषधिको, अनि औषधि लिएर आउँछु। अनि आन्टी र एन्जललाई पनि ए एकछिन अब औषधिहरू लिएर आउँछु अनि सामानहरू लिएर ल, ठ्याक्क आइपुग्नु पनि भएछ। एकछिन है। आत्था के साह्रो गर्मी हौ। आन्टीहरू आउनुभयो, हामी चाहिँ गएको ल कोपा, भरे मम्मीहरू आउनुहुन्छ फेरि। सुत्नु ल, मलाई सम्झिनु ल।
ल
You guys bye bye, भरे भेटौँ। भरे राति त आउँदिनँ नि, आयो भने नि उ यहाँ छ है उयो के अरे के पो गद्री के भन्छ, ऊ यहाँ कुनामा छ, ओछ्याउने हौ। ल 3 घन्टा ल बाई। भरे बेलुका मम्मीहरूलाई पठाउँछु कि त उयो म पनि सँगै आउनु सक्छु। बाई। यहाँ दिवा र दिमा पनि, दिवा युङाङानिन ल, ऊ म चाहिँ फेर्नुहरू नुहाउनुहरू जानु पर्यो कि।
ल ल, कहाँ जाने? ए ल ल अँ ल ल
बिमा युङाङानिन ल, भरे बान्गा, बाई बाई बाई।
ल
कति क्युट। देखिस् बाहिरको दुनियाँ बेग्लै छ गर्मीले। अब अति चिट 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 भन्दा पनि अब त्यो हिजोदेखि देख्नुभएको छ नि, लुगा पनि फेरेको छैन हो। अब चाहिँ घर गएर चाहिँ फ्रेस हुने। अङ्कल कहाँ हुनुहुन्छ हौ? अटो पर्खिराख्नु भएको छ अरे हौ यहाँ। ला भोक लाग्यो मलाई त डेन्जर। ओइ मलाई त कस्तो भोक लाग्यो त। केही नलाइकन बेर उयो अलिअलि सनस्क्रिन भए पनि हुन्थ्यो नि। लौ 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 लौ, साह्रै गरम भयो। लु जाउँ। ओ एकैचोटि घरमा भेटौँ है। आत्ता तात्यो हप्प।
घर आइपुग्यो कि यहाँ हेर्नु, अचार, सब्जी, किम्ची, दाल एकै ठाउँमा, यी दही, यस्तो खान्छु कि यस्तो खान्छु कि। काम गरेको भारी बोकेको केही होइन, तर हस्पिटल बस्नुहुने हजुरहरूलाई थाहा छ कस्तो हुन्छ हस्पिटलको बसाइ होइन। स्वर्ग, घरको खाना भनेको घरकै खाना हो क्या। त्यत्रो खाना अम्बो क्या खाइदिए है भोकोमा है। बिचरा मेरो कोपा त सुपहरू जाउलोहरू खाँदै बस्नुहुँदैछ। कान्छी आन्टी त रातभरि सुतिनँ पनि भन्नुहुँदैछ, सुत्नु भएन अरे, सम्झेर सम्झेर माया लागेर रुनु पो भयो अरे, कराइदिएको थिएँ। माया त लाग्छ नि, अब के गर्नु, आफू त्यस्तो रुँदै बसेर हुन्छ। गाइज अपडेट म नि होइन अघि खाना खाएर भिडियो गर्दै थिएँ नि, खाना खाइसके पछाडि नुहाएँ ओऱ्यो नि, त्यस पछाडि नुहाइसकेँ, अनि त्यस पछाडि रुमहरू सफा गर्दाखेरि 1 बज्दै थियो होइन। अनि एडिट गर्नु थालेको त अब निन्द्रा पुगेको छैन नि त, राति नसुतेको मलाई त फेरि अनिदो पुरा साह्रो पर्छ। अनि सुतेछु, निदाएछु कि कति बजी उठेको भन्नु न, 5 बजी उठेको भने पछाडि 1 1:30तिर सुत्यो होला, 2:30 3:30 4:30 3 3.5 घन्टा सुतेँ, मजाले सुतेँ हो। अनि अनुहारहरू पनि आँखाहरू पनि सुन्निरहेको छ जस्तै लागिरहेको छ, एकदम फ्रेस भयो। अब चाहिँ अलिकति सुतेर अनि त्यस पछाडि कोमा एन्जला र आन्टीलाई कल गरेको कि, अनि कोपाको अपडेट के छ कस्तो छ भनेको कि हिजोहरू त केही बोल्न सक्नु भएको थिएन। अनि बेलुका बेलुका औषधिले काम गर्नु थाले पछाडि चाहिँ अलिकति ठिक हुँदै जाँदै हुनु गए पछाडि चाहिँ नि होइन, त्यो सुगरको चेक गर्नुको लागि यहाँ चिरिक चिरिक घोट्छ नि त होइन। अनि बिचरा नर्सहरू सिस्टरहरू आउनुहुन्छ अनि त्यो टेस्ट गरेर जानुहुन्छ कि ऊ त्यो डल्लीले के गर्दै गर्दै चिरिक्क घोचेर गयो भन्नुहुन्छ, अगाडि के भन्नुहुन्छ। अनि आज पनि यो नातिनीहरू तिमीहरूको पापै लाग्छ होला हुन्छ नि, आफूले पापै बोक्छु होला भन्दै के के भन्दै बसिराख्नु भएको अरे। अनि अब भोलितिर त अनि अक्सर आउँछ म क्या, म आउँछ अनि त्यस पछाडि डक्टरलाई भनेर त छिटो छिटो घर पो गइहाल्नुपर्छ पो भन्दै बसिराख्नु भएको छ अरे हौ कोपा त ढुक्कसँगले। कहाँ त्यसो त होइन, अब औषधि के कस्तो चलाएको छ, त्यो सकिन्छ, त्यसले काम गर्छ गर्दैन, कतिको, अनि त्यो सबै चेक जाँच गरे पछाडि मात्रै डिस्चार्ज दिनुभए पछाडि मात्र घर जान त पाउँछ नि त। अनि छुट्टी पो माग्दिनँ अरे डक्टरलाई आनन्दले। अनि को कुरा चाहिँ मम्मीहरू अहिले एकछिन पछाडि जानुहुन्छ, तर म पनि जान्छु होला। कस्तो त्यो हस्पिटलमा बस्ने बानी भएछ कि त्यहाँ वरपरको बेडकोहरूलाई पनि सम्झिँदै पो छु, मिस पो गर्दैछु साँच्ची भनेको, गफ गर्दै यताउता। अघि आउँदा पनि सबैजना जानुभएको जानुभएको तपाईँ भनेर भन्छ, होइन होइन भरे म आइहाल्छु बस्दै गर्नु ल भन्दै सबैलाई त्यसरी भन्दै साँच्ची पो त त्यो फ्यामिली जस्तो लाग्नु थालेको के, एउटा छुट्टै कनेक्सन हुन्छ कि। म त बोल्नुमा त अघि नै हो, फेरि उहाँहरू पनि सबैजना अब कुरुवाहरू सबैजना राम्रो त हुन्छ नि होइन। अनि गफ गर्दै ओर्दै अनि मिस पो गर्दैछु। अब एकछिन भए पनि मम्मीसँग, मम्मी र बाबा बाइकमा गएर आउने भनेर भन्नुहुँदै थियो, होस् बरु अटोमा जाउँ न अनि म पनि जान्छु, अनि कोपालाई खाना पनि पुरा अनि त्यस पछाडि आऊँ भन्दै भनेको छु क्या। ए तर कि र यसरी राम्रोसँग नसुतिकन, अब हामी त यसरी पालो गर्दै बसेको, नसुतिकन पुरै त्यो हस्पिटलको हस्पिटल कुरुवा भयो भने नि आफै उल्टै बिरामी पो भइन्छ त। म पहिला हाम्रो ढोडुलाई पनि 3-4 दिन हस्पिटलसँगै बसेको नि त, अनि त्यति बेला म त त्यति बेला त सुत्न पाएको थिएँ मजाले नै, तर पनि त्यो सुत्न पाए पनि खानु मजाले नै पाए पनि हस्पिटलमा बसे पछाडि छुट्टै त्यो आफै बिरामी होला कि जस्तो हुन्छ क्या। अनि त्यो पनि सम्झेँ हिजो अस्ति जस्तो लाग्छ, छोरा त 1 वर्षभन्दा बेसी भइसक्यो। अनि यहाँ अब एकछिन यस्तै छु, अझै फ्रेस हुन्छु, त्यस पछाडि कोपालाई खानाहरू लिएर हस्पिटल जाने। जिस्केको होइन, खै आउनु त, बाबाले जिस्किनु भएको होइन त, साँच्चै न घाममा काली नकाली पो देखिनु हुँदैछ त बिचरा।
बाबु पनि त काले हुन्छ।
होस् न त, केही हुँदैन, कसले के भन्छ, आफूसँग जे छ जे कम्फर्टेबल हुन्छ त्यही लाउने नि छ नि। इक्जाम कस्तो भयो आज?
दामी।
कसम
कसम कसम साँच्ची।
साँच्ची जिस्केको होइन नि। अस्तिको त भएन, हिजो शनिबार थियो होइन, आज म्याथ होइन, भोलि के छ?
भोलि हेल्थ ए
हेल्थ।
हेल्थ कतिको सजिलो लाग्छ? लिएर आउनु अब म पढाउने। अब चाहिँ मम्मी र म चाहिँ गएको जान आँटेको हस्पिटल। या के के हो त्यो? ला यो त मम्मी।
माम माम दाल अनि यता सब्जी र अन्डा छ।
अँ यो के हो? उयो हो टिफिनभित्र हो। लु अनि यहाँ चाहिँ मैले कोपाको लुगाहरू हो ढाका टोपी पनि बोकेर आएछु। अनि त्यसपछि आन्टीलाई सुत्दा सजिलो हुन्छ नि त, अनि सुरुवाल र टी सर्ट लगिदिँदैछु, ढाका टोपी लुगाहरू लिएर अब हस्पिटल गएको खाना पुऱ्याउनु। हजुर होइन, बाबासँग जान लाग्नु भएको थियो कि, अनि फेरि यहाँ सामानहरू यति धेरै छ, अनि अटोमै गएको।
मामासँग भए त
दुईजना बस्नुहुन्छ आज, उहाँहरू त नखानु हुने अरे, बाहिर खानु हुने अरे। हिजो हामीले बाहिरकै खाएको, त्यहीँबाट मगाइदिन्छु, मिठो पाउँछ। ल भयो, यतापट्टि राख्नु न मम्मी, यतापट्टि।
ए होस् अँ पक्रिन्छु नि त।
ए हो ल, मजाले। कोपालाई आफै पनि कस्तो खाना खानु मन परेको छ अरे क्या, मजाले खाना खान्छु भनेर भन्नुभएको छ अरे। घरको खाना भनेको घरकै खाना हो क्या। हामी चाहिँ अब यहाँ आइपुग्यौँ होइन, मम्मी चाहिँ माथि जाँदै गर्नु कि खाना दिँदै गर्नु, म उयो जीवन जलहरू पनि ल्याउनु पर्ने होइन, म लिएर आउँछु। कार्ड दुइटै झारिस। हिजो यहाँ एकजना बहिनीले, अनि यहाँ तिमीहरूको लुगाहरू लौ। अनि के अरे यहाँ एकजना हिजो बहिनीले 120 रुपिस मलाई हालिदिनु भएको थियो, भोलि दिँदा हुन्छ भनेर यहाँ त्यो पनि दिनुपर्ने छ हौ। How sweet मान्छेहरू सबैजना। म माथि सिधै जान्छु, एकैचोटि सबैजनालाई जानु दिनु हुँदैन क्या, त्यो एकदम राम्रो भरे। अब माथि मान्छेहरू भिड हुन्छ, कति धेरै हुन्छ नि त, दुई दुईजना मात्र हो क्या एकजना पेसेन्टको। हेलो हेलो, अहिले बेलुका त अलिकति खाली नै रहेछ हौ, दिउँसो त आमामामा आज त कति धेरै हुनुहुन्थ्यो। एकजना पेसेन्टबाट अब त्यत्रो तिन चारजना थुप्यो भने त होइन, त्यो त हामी नै बुझ्नुपर्ने हुन्छ।
अनि एउटालाई त अलिकति किली चाउली भनेर
अब सबैजनालाई भेटेर गफ मारेर अब फर्किन्छु। कोपा दीक्षा त उयो गएको छ, साथीहरूकोमा गएको छ, अब भोलितिर फेरि भेट्नुपर्छ कि। मम्मीले सोध्नुहुँदैछ कहाँ सुत्यौ अरे, कहाँ बेडमा सुते जस्तो लाग्दैछ, भुइँमा, पुरै भुइँमा सुतेको नि हौ।
थाहा छ नि बिरामी।
अब यहाँ चिरिक्क
डाक्टर
के अरे कोपा
नर्मल बिदा पाइन्छ होला हेरौँ भन्दै।
नर्मल अब भन्नुहुन्छ नि उहाँहरूले, भन्नुभयो पछाडि मात्र हो क्या, भोलि नै त हुँदैन।
कसले
अन्त किन हतार गर्नु आरामले?
अन्त अब आनन्दसँगले जाति भएर जाने नि,
घोचेर मार्न
के को मार्न आँट्यो, यो चेक गर्नु परेन।
बुवाले त
अलिकति सन्चो हुनुभएको छ, आफै खान्छु भनेर भन्नुहुँदैछ।
सेतो सेतो भात
भेरी गुड। सेतो भाग उयो गरिदिनु न,
यति त कहाँ खान्छु र आमा?
सब्जी अलिक धेर खानु भन्नुभएको छ कोपा, त्यही भएर।
अन्त सादा तेल चाहिँ धेर मालपाकमा हो कि
सादा यो सेतो उकाइदिनुपर्छ क्या, मजाले खानु है कोपा ल। यहाँ छिटो छिटो घर जाने कि जाने भन्नुहुँदैछ, अझ तागतिलो भएर मात्र हो, यतिकै त कहाँ जानु पाउँछ हौ। इलाम पुगेर टोड्के पो पुग्नुपर्छ त।
तातो तातो यहाँ बस्नु लु यहाँ झर हो।
यहाँ हालिदिनु न, गिलो बनाएर खानु।
अलिक दाल
उयो गरिदिनु न, मुछिदिनु न मम्मी।
भात अलिकति उता भइ नै गएछ।
दाल तातो छ, दाल तातो भए हुन्छ।
बढी भयो नि यो।
के को बढी कोपा, खानुपर्छ यति त मजाले, यति खानुभयो भने खुसी।
साग
सेतो पाट हो, त्यसरी त्यसरी निकाल्नु न। अहिले त खानुहरू पनि एक्लै सक्नुहुँदैछ, भेरी गुड।
खाने एकजना र बिमार दुईजना हुनु पर्ने।
यस्तै अनि यहाँ त गर्नु त पऱ्यो नि। दाल अझै हालेर खानु न कोपा, खानु हुँदैछ है मजा।
यदि ड्युटी
आमै
दाल अलिक यहाँ लततले
ल त पारेर दिनु न। यस्तो घरको खाना यसरी खानुभयो भने चाहिँ आनन्द ढुक्क है। लु भोलि बिहान पनि खाजाहरू खाँदै गर्नु कि, अनि उताबाट यस्तै खाना ल्याइदिन्छु म। हिजोदेखि हस्पिटल हस्पिटल, अस्तिको दिनदेखि हस्पिटल हस्पिटल होइन। अनि कोपालाई चाहिँ के भएको रहेछ भन्दाखेरि उहाँको बात पनि होइन, बातले गर्दा सबै हड्डीहरू त्यसरी पुरै दुखेको, अनि सुगर पनि देखियो, अनि आस्थमा पनि छ। अब बुढाबुढी भए पछाडि त्यस्तै हो नि होइन। अनि पहिला चाहिँ एकदम उहाँ जवानीमा चाहिँ उहाँ चाहिँ यङ हुनुहुँदाखेरि चाहिँ बक्सरहरू पनि पुरै खेल्नु भएको हो नि त, त्यो पनि होला नि। अब दुखाइ अब सक्नु हुँदा पो सकिन्छ त, बुढाबुढी भए पछाडि त त्यसले नै अब गाह्रो हुन्छ नि त। अनि त्यो भएको रहेछ खासमा चाहिँ। अनि कोपा यहाँ भोलि छुट्टी माग छुट्टी माग छुट्टी माग भनेर भन्नुहुँदैछ, छिटो सोध भन्दै भन्नुहुन्छ अरे आन्टीलाई पनि।
हो कोपा। अनि कहाँ अनि मजाले जाति भएर पो जानुपर्छ त, अलिअलि खानु सक्यो हिँड्नु सक्यो भन्दैमा कहाँ घर जानु हौ। बुढाबुढीलाई पुरा त्यो घर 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 छिटो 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 हुँदो रहेछ क्या, अनि त्यही भएर।
बार्ने कुरा बारियो भने त अब जस्तो भिटामिन बनाएर खानु पाइन्छ नि त घरमा।
अँ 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 घरमा तर पनि त यहाँ पनि त ठिकै छ, ल्याइदिइहाल्छौँ, यहाँ घर नभएको भए पो त। हिजो त खानै मिल्दैन थियो अनि यिनीहरू।
घरमा घर खानु घरमा भएको र जस्तो हो नि छोरीको घरमा।
अँ
टोमा कुनै आफै बस्छ त सुमिनाले साथी दिँदैछ, पहिला त झन्डीले मारेर दिँदैछ।
ए आफै अनि ठिकै। अँ हौ, अँ कोमाको याद आएर कोमाथि एक्लै हुनुहुन्छ अरे। कोमा पनि त अनि के अरे यहाँ हस्पिटलमा हुँदाखेरि हजुर पनि त घरमा एक्लै बस्नुहुन्थ्यो नि, अब दुवैजना हस्पिटल आउनु मिल्दैन होइन।
मलाई त साथी खोज्नु पर्थेन, उसलाई त साथी खोज्नु पर्छ नि त।
सुमिना छ त,
सुमिनाले दिँदैछ कि छैन अहिले?
दिँदैछ नि हौ। अनि त्यसरी मजाले खानुभएको देख्दाखेरि पुरा खुसी नि हौ।
पनि मान्नु पनि पर्छ नि।
मैले गर्ने प्रेसर लो हुँदैछ कि।
प्रेसर लो हुँदैछ हो, त्यही भएर बल गरेर खानुपर्छ कोपा।
खाना नखाएको भने त्यसो
अँ अब ग्लास चाहिँ पठाउनु पर्ने रहेछ।
चाहिँ हकेदा बात उफ्रिमिनु।
उयो थियो नि मुख पुछ्नुपर्छ, दाल चाहिँ पिउनु पर्ने अलिकति कोपा भयो। ल यहाँ उयोहरू ढाका टोपी अनि लुगा पनि फेरिदिनु पर्ने, अनि योहरू लिएर जान्छु। मम्मी जाँदै गर्नु। बाहिर नि हौ हाँस्नु थाल्नुभयो है कोपा। आन्टीहरूलाई पनि सोधेको सोधै नगर्नु न, डक्टरलाई सोध कि सोध कहिले घर जानु भन्नुहुँदैछ अरे।
होइन,
अनि यतापट्टि
निको छ।
हजुर
घरमा छिटो तागत लाग्छ।
होइन, त्यो यहाँ घरमा छिटो तागत आउने भए झन् घरमा जाति हुनु पर्दैन थियो। यहाँ हेर्दा त यहाँ
होइन, अब त बिहा
आफै फेरि आफै पेसेन्ट आफै डक्टर छुट्टै घर
ओ अब ल अहिले पर्दैन रे।
पर्दैन कि पर्दैन भन्नु। हिजो यहाँसम्म पनि हुँदैछ, अनि अहिले चाहिँ पर्दैन कि पर्दैन।
होइन, अहिले
होइन अब कोपाको यो टी सर्ट भयो, यो चाहिँ धोएर अब फेरि म आउँदाखेरि ल्याइदिन्छु होइन।
उता पनि सर्छ।
अर्को पनि छ नयाँ भेस्टहरू त फेर्नै भएन, तर यो ठिक म चाहिँ गएको ल, मम्मीहरू एकछिन गफ गर्नुहुन्छ अनि आउनुहुन्छ।
यो ठिक छ। ल ल ल ल
म त फेरि ढाका टोपी लाएको कति राम्रो सुहाएको। लु बिरामी मान्छे ढाका टोपी लगाएर सुत्नु है ल। Good night, bye.
By.
यो कसको?
लु भोलि भेटौँ। Good night.
Good night.
ल अर्को चाहिँ हामी छुट्टी बाल्छ।
कोपाले गुड नाइट भनेको सुनौँ त। Good night Kopa,
Good evening.
Good night भन्नु न।
होइन, बेलुका के को
अनि अब सुत्ने बेलामा गुड नाइट पो त।
हो? कहिले गुड नाइट हो।
गुड नाइट भन्नु न छिटो। ल
अब त बिहान गुड इभिनिङ हुन्छ त।
बिहान गुड मर्निङ दियो अनि बेलुका बेलुका चाहिँ गुड इभिनिङ हो क्या, 12 बजीदेखि उता।
गुड इभिनिङ हो, गुड इभिनिङ हो।
अहिले चाहिँ गुड नाइट हो क्या। अब
12देखि चाहिँ उता चाहिँ
8 बजे हो, गुड नाइट हो।
गुड नाइट। ल ल ल ल जबरजस्ती।
क्युटिज हेर्नु न यहाँ, क्युटिजलाई पनि बाई त गर्नु पर्ने।
अनि
यहाँ बोल्नु हुँदैछ
हजुर।
दिसुमा थराजी
मम्मी
आन्का का खिमदुङ
खिमदुङमा ची
माइतिन धान इलाम गएन आन्का चाहिँ माइ मजा।
मै मजा दिसुमा
माङकोलेन टुइन्नेला दिमा, माङकोलेन टुइन्नेला।
रुङमाङ भरि
गुड नाइट गाइस. आमा म टकरा पुरै म जान्दछु को होइन, मैले दिएँ त
लुगाहरू त बोकी लग्नु हुँदैछ कि क्या हो?
मलाई झन् कस्तो कराएको त्यो डक्टरलाई छिटो बोलाएर भोलि दिन्छ कि सोध।
कोपाले त्यस्तै त हो नि, मलाई थाहा थियो।
उयो हो नि। ओए के खाने यिनीहरू चाहिँ?
अनि म त होइन हामी यहीँ उयो खान्छौँ अहिले एकछिनतिर जे पनि यतै।
यिनी उहाँहरूलाई म मगाइदिनु आँटेको के चाहिँ होइन, एकैछिनमा ल्याइदिन्छ,
अनि सुनिता आफै त छिटो ल नभए
एकैछिनमा ल्याइदिन्छ।
यहीँ ल्याइदिनुहुन्छ?
म तेरो नम्बर दिन्छु, तल आएर फोन गर्नुहुन्छ कि तँ चाहिँ लिएर आइज, अनि त्यसपछि खानु।
हजुर हजुर।
भयो अरे के अरे
अनि आपा डक्टर चाहिँ कहाँ म त देख्दै छुइनँ भन्छ होइन, ऊ यहाँ देख्दै छैनस् चिन्दै छैनस्। बिरामी हेर्न आउने त हामी जस्तै हो बिरामी भेट्न आउने।
लास्टमा को रहेछ? ऐ हाँस्दा हाँस्दा।
र पनि एक्लै धेरै बेर नछोड्नु।
नछोड्ने नि त त्यो बाफ लाएर होइन, बाफ लाएर एकछिनमा चाहिँ खोक्दै हुनुहुन्छ कि अब भोलि हुन्छ अनि अब सुत्छौँ बस्छौँ हुन्छ टेन्सन
लु भोलि हजुरहरूले त ब्रसहरू पनि ल्याउनु भएको छ, अन्त ल्याउनु भएको छ। भोलि अलिकति ढिलो आउँछु म त हिजो आज त नुहाएको पनि थिइनँ, चिप खानाहरू लिएर आउँछु।
ढिलो भन्दा पनि ऊ खानाहरू। ल
Night, good night.
good night. आरामले आरामले बसिन्छ।
लु यिनीहरूलाई यिनीहरूलाई कतिखेर अर्डर गर्छ?
ल
भोकै हुन्छ है फेरि भरे।
होइन हुँदैन हौ, अघि त्यो उयोहरू खाएको भोक लागेको छैन।
गरिदिइहाल्छु गरिदिइहाल्छु।
यहाँ कुरा गरेको गरेको त्यो कोपा र कोमाकोमा
अनि हो त, अनि कति माया लाग्दो बिचरा। म त उयो
कति क्युट नि। जेठा छोरा चाहिँ काठमाडौँमा हुन्छ अरे, कान्छा छोरा चाहिँ यहाँ दाई त आउनुहुन्छ, बेलुका पनि आउनुहुन्छ। तर नि उहाँ कोपाले कति केयर गर्नुहुन्छ, मुखहरू पुछिदिँदै टोइलेटहरू डोर्याउँदै लानुहुन्छ, डोर्याउँदै त्यो टिकटकहरूमा त्यो कपालहरू भन्दै हस्पिटलतिर हालिदिन्छ नि त्यो अननोइङली भिडियोहरू, त्यस्तो क्या अब ओभर क्युटी क्या दुईजना, म त हेरिरहेको छु।
केयर
अनि मम्मीसँग नि
अहिले त मच्छर अटोमा पहिला मच्छर खेदायो अनि मात्रै बसेको, अघि आउँदा।
ए अघि मच्छर थियो, कति क्युट हुन्छ उहाँहरू। रक्से एक्ज्याक्ट रक्से चाहिँ होइन, त्यतै साइड नजिकै कताबाट भन्नुहुँदै थियो। कसैले चिन्नुहुन्छ भने कमेन्ट गर्नु न हौ, म त साह्रो पो क्युट लागेको त दुईजना त। म मेरो कोपा जाति भएर जानुभयो भने पनि उहाँहरूको हालखबर सोध्नु आउँछु हौ जस्तो भएको क्या, त्यस्तो क्युट ओभर। अनि आन्टी र एन्जलालाई चाहिँ हिजो मैले र दीक्षाले खाएको बिरयानी थियो नि, त्यो मगाइदिएको छु, मिठो छ। कहाँ जानुभएको?
तल नि आज
ए आज त साइली भाउजूको, म त भोक लागेर यहाँ मरेँ नि हौ दिदी।
अन्त मान्छु भनेर दीक्षाको त सुन्नु भने।
को को जानुभएको माइली भाउजूहरू चाहिँ?
अँ गइसक्नु भयो, जाँदै हुनुहुन्छ कि अनि म चाहिँ लिन लगाएको नि।
ए अँ ए भो भातै खाएको छैन, भात खान्छु भने जानु नि। अँ डरै लाग्दो लु, जानु जानु हजुरहरूको। के अरे मेरो खैरी बाहिर पर्खिरहेको छ, तर यसले नै यो पनि कम्ताको छैन हौ, यसरी सब्जी दालहरूसँग भात खाइदिँदैन, मासुसँग मात्र कि। तर ओभर भोक लागेको छ भने त जसरी पनि खानु पऱ्यो नि। एकछिन खैरी एकछिन, यहाँ काठमाथि दिन्छु ल। खान्छै खाँदैन भने यहाँबाट थाहा हुन्छ। यस्तो पो गर्छ त। ए खायो खायो, खानुपर्छ नि खैरे, बिरामी पो हुन्छ है, हस्पिटल लग्नु पर्छ नि तर पनि खाएन भने। तिम्रो कोचो यसले खाएन भने नि अर्को खैरेले खान्छ नि। अघि रिता दिदीले पनि दिनुभएको अरे कि दहीसँग खाएर मजाले। यिनीहरूलाई त अनि मेरो कोपा कोमाको याद आएर हो, अफ क्यामेरा नि भनेको भने गर्नुहुन्छ हुन्छ नि। अब कोमा एक्लै छ हौ, कोमा एक्लै छ, घर जानुपर्छ, सोध्न डक्टरलाई सोध्न कति बेला चाहिँ छुट्टी दिन्छ भन्दै त्यसरी भन्नुहुन्छ हो। त्यस्तो डिस्चार्ज सिस्चार्ज भन्ने त के हो, कति बेला छुट्टी दिन्छ अरे सोध सोध भन्दै पुरा त्यसरी पो भन्दै भन्नुहुन्छ त। अब मम्मीहरू चाहिँ एकछिन पर जानुहुन्छ, उहाँहरूको भेला छ अरे। म चाहिँ जुठो भाँडा गर्छु अनि दुध पकाल्छु। अब चाहिँ भाँडासाँडा पनि चडाक्क पारेर आइयो। कस्तो भइरहेको छ भने नि मलाई कि निन्द्रा अहिले चाहिँ त्यस्तो लागेको छैन, तर जिउ चाहिँ कस्तो त्यो उयो भइरहेको छ। त्यो राति हस्पिटलमा बिचरा अब 2 बजे पेसेन्ट ल्याइराख्नु भएको हुन्छ, 3 बजे, 3:30, 4 बजे त्यो हल्लाइ मात्र हुन्छ नि त। त्यस्तो लाउड नभए पनि स्याउ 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 मान्छेहरू, त्यो हस्पिटल भनेको त्यो हस्पिटलै हुन्छ नि त। अनि त्यही भएर चाहिँ त्यो अनि निन्द्रा बिच्के पछाडि मेरो यस्तो हुन्छ, धङधङ्गे लागेको जस्तो। कसरी खोल्छ हौ दुध त तताम भनेको। ल लु यसरी नै खनाइदिएँ लु ल। हजुर
अझ त घरिघरि गोपी कृष्णको भन्नु भन्छ त।
बोल्छ त गोपी कृष्णको भन्छ, अनि के भयो के भयो भन्छ प्यारी क्या।
अँ
मलाई चाहिँ फेरि बोलेको सुन्नु हुँदैन, उसलाई पुरा रिस उठ्छ, पुरै रिस उठ्छ।
तिमीलाई त अघिदेखि देख्दैखेरि अघि कराउँदै थियो,
ऊ मलाई देख्नु बित्तिकै ऊ रिसाउँछ, खै के भएको। घरको सबसे रिसाई भनेको म र त्यही हो, प्यारी हो, म भन्दा बेसी रिसाई छ त्यो त।
तिमीभन्दा धेरै रिसाइछ अझै।
जस्तो छिटो उम्लिने संसारमा केही पनि छैन, यति छिटो उम्लेर जान्छ, यति छिटो उम्लेर जान्छ, हेरिबस्नुपर्छ। मैले अहिलेसम्म तताएको दुधहरूमध्ये नै होइन कुनै पनि उमाली नपठाएको चाहिँ कुनै पनि छैन प्रायः। अनि यहाँ हेरिरहेको छु, यहाँ कसम यो यस्तो स्पिड आउँछ कि आँखा झिमिङ भुलुक्क सबै छलङ छिलिङ हो क्या। यी आउन आँट्यो आउन आँट्यो, ल ल ल ल भगवान् देख्नुभयो भयो। यी यता बेसार पनि लडिजानु अरे, अनि फेरि ऊ भन् मैले अहिलेसम्म नउमाली पठाएको कुनै पनि छैन भनेको मैले यसै हो। कसम हेरिरहेको थियो यहाँ टक्रक्क बेसार उठाउँदा समेत ऊ यस्तै रहेछ जिन्दगानी, कहिले उम्ली जाने। अब यो यहाँ तल बस्यो, मम्मीले सफा गर्नुहुन्छ, म चाहिँ गएँ। हाई गाइस, आजको अपडेट पनि हजुरहरूले अहिलेसम्म हेरिहाल्नुभयो। अनि कमेन्टहरू हेर्छु, कति स्विट स्विट सबैजना आफ्नो कोपाहरूलाई, कोमाहरूलाई, ग्रान्ड फादर ग्रान्ड मदरहरूलाई सम्झिनु भएछ, कतिजना आफै रिलेट हुनुभएछ, यति धेरै स्विट्स त्यो आफैलाई फिल गरेर कमेन्टहरू लेखिदिनुहुन्छ होइन। अनि म त्यही अनुसार त्यो कमेन्टहरू पनि त्यसरी नै पढ्छु क्या। तर we are so fucking lucky कि हामीले आफ्नो कोपा कोमाहरूसँग अहिले टाइम स्पेन्ड गर्न पाइराखेको छौँ, उहाँहरूको लागि केही गर्न पाइराखेको छौँ होइन। जतिजना पनि हुन्छ, अनि जतिजनाको पनि कोपा कोमाहरू अहिले हजुरहरूको साथमा हुनुहुन्न, तर पनि उहाँहरूको याद सम्झना त हजुरहरूसँग छ नि त है। अनि त्यही हो, एकदमै मलाई के लाग्छ थाहा छ, ब्लेस्ड are the ones जसको चाहिँ ग्रान्ड फादर ग्रान्ड मदरहरू हुनुहुन्छ र उहाँहरूको जुन पनि आशीर्वादहरू पाइराख्नु भएको छ, कसम त्यस्तो फिल हुन्छ क्या, इन्क्लुडिङ मी, इन्क्लुडिङ अस, हामी नाता नातिनीहरू होइन। अनि कति खुसी लाग्छ, कति खुसी लाग्छ। अनि त्यस्तै गरी अर्को खुसी चाहिँ कोपा पनि अहिले एकदमै स्ट्रङ भन्दा पनि एकदमै हेल्थ बेटर भइरहेको छ, इम्प्रुभमेन्ट भइरहेको छ। अनि कोमालाई चाहिँ अति मिस गरिराख्नु भएको छ। अब भोलि चाहिँ डिस्चार्ज मिल्दैन, फिक्स नै हो। यसो हेर्दा ओर्दा अब कहिलेसम्म हुन्छ भोलिको भ्लगमै अपडेट गर्छु। अनि मलाई पनि अब थाकेको छु, म पनि सुत्छु। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। बाई।